मेरो ट्रेडिङ क्लबद्वारा आयोजित यो नेप्से अपडेट कार्यक्रम तथा बहस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँ हामी नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने प्रत्येक दिनको समीक्षासहित हामीले साँझको 8 बजे नेप्से अपडेट लिएर आउने गर्दछौँ। मेरो ट्रेडिङ क्लबको मुख्य उद्देश्य भनेको सिकौँ र सिकाउँ भन्ने अभियान हो। हामीले कुनै पनि कम्पनीको सेयरको विज्ञापन गर्नका निमित्त यो हामीले कार्यक्रम सञ्चालन गरेका होइनौँ र बजारलाई कुनै पनि प्रभावित पार्ने कार्य गर्नका लागि यो कार्यक्रम सञ्चालन भएको होइन। आफूले जानेको कुरा अरूलाई सिकाउनका निमित्त हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। यो अभियानमा जुटिदिनु भएको तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेप्से अपडेट विगत हामीले 2 महिनाबाट सञ्चालन गर्दै आइरहेका छौँ। मेरो ट्रेडिङ क्लबको यो मेन थिम रहेको छ लर्निङ, सेयरिङ एन्ड अर्निङ रहेको छ। तपाईँहरू यो हाम्रो क्लबको अथवा यो कार्यक्रममा नयाँ हुनुहुन्छ भने स्क्रिनमा देखिएको हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले यो भिडियोहरू कार्यक्रम सञ्चालन भइसके पछाडि रेकर्डेड भिडियो यो युट्युबमा अपलोड गर्ने गर्दछौँ। यहाँहरूलाई आवश्यक समयमा हेर्न सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो यो क्लबको, मेरो ट्रेडिङ क्लबको फेसबुक पेज लाइक गरिदिनु होला। त्यहाँ सम्पूर्ण विषयको जानकारीहरू हामीले राख्ने गर्दछौँ। आजको यो नेप्से अपडेट सुरु गरिदिनु हुनका लागि म सहकर्मी मित्र दीप सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। आज पनि हामी सधैँ चाहिँ नेप्से अपडेट लिएर उपस्थित भएका छौँ। आज लगभग नेप्सेको सर्टकट हामी चाहिँ अपडेट अनि त्यसपछि तपाईँहरूका केही जिज्ञासाहरू पनि सकेसम्म समेट्ने प्रयास गर्नेछौँ। आज नेप्से 11.78 अङ्कले घटेर 2822, 2822.74 अङ्कमा बन्द भएको छ भने सेन्सिटिभ इन्डेक्स 0 अङ्कले रातो मात्रै भएको छ, खासै घटेको होइन, किनभने 0.04 भनेको लगभग यो चाहिँ सेन्सिटिभ इन्डेक्स चाहिँ नघटेको अवस्था हामीले भन्न सक्छौँ। मार्केट अवधिमा हामीले देख्न सक्छौँ आजको मार्केट धेरै ठुलो भोलाटाइल रूपमा अगाडि पछाडि नगए पनि लगभग तल घट्न चाहिँ नसकेको भन्ने कुरा सिनारियो आजको मार्केटले इन्डिकेट गरेको छ। र अर्को खुसीको कुरा त के पनि हो भने मार्केट अब यहाँभन्दा अथवा 2800 को लेभलभन्दा तल अब धेरै अङ्कले घट्नेवाला छैन। त्यो कुरा कसरी पनि हामी बुझ्न सक्छौँ भने आजको कारोबार रकम, जुन कारोबार रकम भएको छ जम्मा 4.5 अरबको कारोबार भएको छ र यो बेलामा अथवा यो जुन बुलिस ट्रेन्डमा आएको अवस्थामा भएको कारोबारको रकम भनेको अत्यन्त न्यून रकम हो। यसको अर्थ अब बेच्नेहरू लगभग रित्तिँदै गए र आत्तिएर बेच्नेहरूको सङ्ख्या लगभग सकिँदै गए र त्यस पछाडिको अवस्था भनेको मार्केट बढ्नुको अर्को विकल्पै छैन। त्यसकारण हामी स्ट्रङली के भन्छौँ भने हिजो अस्ति पनि हामीले भन्ने गरेका थियौँ 2830 एउटा राम्रो सपोर्टको एरिया हो, त्यसमा फेरि माथि गएर क्लोज हुने प्रोबाबिलिटी पनि आज थियो, तर आज त्यो लेभलमा जान नसके तापनि हामी बुझ्न सक्छौँ कि राउन्डिङ गर्दाखेरि लगभग 2830कै हाराहारीमा आजको मार्केट बन्द भएको छ र कारोबार रकम अत्यन्त न्यून भएको कारणले गर्दाखेरि हामी रिसेन्टली मार्केट ठुलो अङ्कमा गिरावट आउने छैन भन्ने कुरा आजको नेप्से को चाहिँ इन्डेक्सले बुझ्न सकिन्छ। र तपाईँहरूमा कतिपयमा अझै पनि सोच आएको हुनसक्छ अथवा हतोत्साहीपन आएको हुनसक्छ, 2830बाट मार्केट अब तल झऱ्यो, अब बेच्ने होला कि क्यार्ने होला, तपाईँहरूमा यदि सोच त्यो आउँदैछ भने तपाईँ एकदमै गलत हुँदै हुनुहुन्छ। तपाईँले यो मार्केटको टर्नओभरको स्थिति र आजको मार्केटको भोलाटाइलको अवस्था अथवा जुन फ्लेक्सिबिलिटीको स्थिति हेर्नुहुन्छ भने पक्कै पनि यो बेच्ने बेला हुँदै होइन, छानी छानी व्यक्तिहरूले राम्रा कम्पनीहरू किन्ने बेला हो। र आजको कम्पनीहरूलाई सरसर्ती एनालाइसिस गर्नु पर्दाखेरि हामी नन लाइफ सेक्टरमा केही कम्पनीहरू लगभग 4वटा कम्पनीहरू ग्रिन अवस्थामा छन् भने अन्य केही कम्पनीहरू झिनो अङ्कलले मात्रै घटेको अवस्थामा पाउँछौँ। जस्तो हामी EIC एक अङ्कलले मात्रै घटेको छ, अत्यन्त राम्रो कम्पनी हो। हामी यस्तै गरेर नन लाइफ सेक्टरका अरू धेरै कम्पनीहरू जुन 1000 माथि हुनुपर्ने कम्पनीहरू 1000 तल हामी पाइरहेका छौँ। एकदमै अपर्च्युनिटी रूपमा लिनुपर्छ।
र त्यस्ता कम्पनीहरूलाई छानी छानी आफ्नो पोर्टफोलियोमा पार्न सकियो भने आगामी दिनमा आउने नेप्सेमा आउने जुन बुलिसमा हामीले राम्रो प्रफिट प्राप्त गर्न सक्छौँ। त्यस्तै इन्भेस्टमेन्ट कम्पनीमा पनि हामी दुईटा कम्पनी ग्रिनमा र अरू बाँकी तिनवटा कम्पनी हामी रेड जोनमा देख्छौँ र घटाइ भनेको सामान्य अङ्क नै छ। त्यस्तै हाइड्रो पावर सेक्टरमा पनि हामी लगभग तिनवटा कम्पनी बुलिस अवस्थामा, तिनवटा कम्पनी बढेको अवस्थामा र एउटा कम्पनी एज it is अवस्थामा र बाँकी अन्य कम्पनीहरू बढ्न बाँकी रहेको अवस्थामा हामी देख्छौँ भने यो घटाइ हेर्दाखेरि हाम्रो 7, 8, 10 अङ्क सम्मको देखिन्छ र अपरमा अलिकति बढी 30 अङ्कको करेक्सन हामी चाहिँ आजको अवस्थामा देख्न सक्छौँ। यसको अर्थ धेरै अङ्कले मार्केट तर घट्नेवाला छैन भन्ने कुरा हाइड्रो सेक्टरले पनि इन्डिकेट गरिसकेको छ। त्यस्तै डेभलपमेन्ट सेक्टरमा फेरि लयमा फर्किन लागेको हो कि भन्ने कुरा हिजो हामीले भनेका थियौँ। नेप्से यदि बढेको अवस्थामा हो भने तपाईँ डेभलपमेन्ट ब्याङ्कमा फेरि लगानी गर्न सक्नुहुन्छ, तर इन्डेक्स हेर्नु होला है भनेका थियौँ हामीले। त्यसकारण वेट एन्ड सीमा नै बसिरहेको अवस्था डेभलपमेन्ट सेक्टरका लगानीकर्ता, डेभलपमेन्ट ब्याङ्क किन्नको लागि बस्ने व्यक्तिहरू अझै कुरेर बसिरहेको अवस्था पनि यसको आजको इन्डेक्सले बताउँछ। यस्तै म्यानुफ्याक्चरिङ कम्पनीहरू मोस्ट अफ ग्रिन देख्छौँ हामी, सबै बढेको अवस्थामा देख्छौँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीहरू। त्यस्तै कमर्सियल ब्याङ्कहरू हामी देख्छौँ तिनवटा कम्पनी बढेको अवस्थामा छन् भने एउटा ग्लोबल आइएमई ब्याङ्क न बढ्ने न घट्ने अवस्थामा बन्द भएको छ भने अरू बाँकी रहेका कमर्सियल ब्याङ्कहरू वेट एन्ड सीमा बसिरहेको मात्र झिनो अङ्क हामी देख्न सक्छौँ। एक एक अङ्कले घटेर बन्द भएका कम्पनीहरू भनेका लगभग 5-6वटा राम्रा कम्पनीहरू एक अङ्कले मात्रै घटेर बन्द भएका छन्। यसको अर्थ हामी के बुझ्नुपर्छ भने अब यी यस्ता कम्पनीहरू किन्ने बेला आएको हो भन्ने कुरा बुझ्नुपर्छ। मार्केट अब धेरै तल गयो भने पनि यी यस्ता कम्पनीहरू अब धेरै घट्ने छैनन् भन्ने कुरा हामी यहाँबाट पनि प्रश्न बुझ्न सक्छौँ। त्यस्तै गरेर एनडिसीमा पोजिटिभ साइन देख्छौँ हामी, बढेको अवस्थामा छ। एनआरआइसी थोरै करेक्सन छ, यद्यपि यो राम्रो कम्पनी फेरि बोनसको चाहिँ डेट बुक क्लोज पनि आउँदैछ, त्यस कारणले गर्दा रिसेन्टली केही दिनहरूमा फेरि यो माथि जानेछ, यो चाहिँ कन्फर्मै छ। त्यस्तै गरेर माइक्रो फाइनेन्स सेक्टरका पनि हामी चाहिँ स्टिल करेक्सनको मोडमै छ। माइक्रो फाइनेन्सले ग्रिन सिग्नल दिइहालेको छैन, यदि दिइहाल्यो भने यसको बढावा मैले अगाडि पनि भने अन्य स्टकहरूको तुलनामा बढी नाफा दिने सम्भावना पनि माइक्रो फाइनेन्सका सेक्टरहरूमा हामी देख्न सक्छौँ। यदि रिसेन्टली मार्केट टर्नओभर भएर फर्किन माथि थाल्यो भने त्यति बेला यी कम्पनीहरू हामीले उठाउन यो मूल्यमा पक्कै पनि पाउने छैनौँ। त्यस कारणले गर्दा छानी छानी राम्रा माइक्रो फाइनेन्स कम्पनीहरू पनि तपाईँले किन्ने बेला नै हो। र त्यस्तै गरेर होटल एन्ड टुरिज्म सेक्टरमा पनि आज थोरै करेक्सन भएको देखिन्छ र त्यस्तै गरेर फाइनेन्स सेक्टरमा दुईटा कम्पनीहरू बढेका छन् भने बाँकी कम्पनीहरू बढ्न बाँकी नै देखिन्छ। र त्यस्तै गरेर प्रमोटर सेयरहरू हामी चाहिँ तिनवटा कम्पनी बढेको, तिनवटा कम्पनी यथावस्थामा र बाँकी छवटा कम्पनीहरू भने थोरै माइनर अङ्कले करेक्सन भएको अवस्था देख्न सक्छौँ। ट्रेडिङ कम्पनीहरू दुइटै कम्पनी बढेका छन्, बिबिसी र एसटिसी दुइटै कम्पनीहरू, बिबिसी 9.99 अङ्क लगभग सर्किट लेभलमा बढेको छ भने एसटिसी पनि 2.71%ले बढेको अवस्थामा आज हामी देख्न सक्छौँ। त्यस्तै लाइफ इन्सुरेन्स सेक्टरहरू झिनो अङ्कमा करेक्सन भइरहेको अथवा बार्गेनिङ गरेर किनिरहेको, किन्न खोजिरहेको अवस्था हामी देख्न सक्छौँ। हामी यहाँ लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरू देख्यौँ भने एकदमै राम्रा कम्पनीहरू एकदमै किन्न मिल्ने प्राइसमा, छोड्नै नहुने प्राइसमा आइरहेको हामी देखेका छौँ। हामी कम्पेयर गरेर फन्डामेन्टल स्ट्रङ कम्पनीहरू खोजी खोजी किन्नुपर्ने बेला यति बेला आएको भन्ने कुरा पनि यसले देखाउँछ। त्यस्तै म्युचुअल फन्डहरूमा मोस्ट अफ सेक्टरहरू अथवा 9वटा सेक्टरहरू ग्रिन देख्छौँ भने 11वटा सेक्टरमा हल्का करेक्सन देख्छौँ। त्यस्तै कर्पोरेट डिभेन्चरमा पनि 3वटा ग्रिन, बाँकी 4वटा एज it is अवस्थामा र 4वटा चाहिँ करेक्सनको फेजमा हामी देख्न सक्छौँ। यसको अर्थ हामी सब इन्डेक्सहरूलाई केलाउँदाखेरि पनि अझै मार्केटमा वेट एन्ड सीमा व्यक्तिहरू बसिरहेको, प्रफिट गेन गरेर बस्नेहरू अथवा प्रफिट बुक गरेर बस्नेहरू अझै बजार घटाएर किन्न सकिन्छ कि भन्ने आशमा बसिरहेको भन्ने कुरा आजको मार्केटको इन्डेक्स र सब इन्डेक्सबाट बुझ्न सकिन्छ। त्यसकारण तपाईँ हामीले लिने स्ट्राटेजीमा कुनै परिवर्तन गर्नु आवश्यक छैन। हामीले अगाडि भनेका छौँ, तपाईँहरू यो बेलामा आफ्ना राम्रा स्टकहरू राम्रोसँग थैलीको मुख बन्द गरेर राख्नुहोला। तपाईँका राम्रा स्टकहरूले चोरेर लैजान मिल्दैन। तपाईँ आफैले आत्तिएर बेच्नुभयो भने त्यो लस तपाईँले अर्को दिन पूर्वमा हात राखेर बस्नुपर्ने अवस्था आउन सक्छ, अर्कोले नाफा कमाएको तपाईँ ठुलो ठुलो हेर्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण हामी तपाईँलाई सुसूचित गर्दैछौँ र तपाईँहरूलाई सुरक्षित रहनुहोस्, आफ्ना राम्रा कम्पनीहरूलाई अरूलाई नाफा कमाउने बाटो नबनोस् भन्नको लागि होल्ड गरेर बस्नुहोला।
यो किनभने अब मार्केटमा हामीले हिजो थोरै कुरा के इन्डिकेट गरेका थियौँ भने मार्केट 2830बाट तल झरेपछिको अवस्थामा यदि 2750को हाराहारीमा आउने हो कि 2780को लेभलमा फेरि आउने हो कि भन्ने आशंका हामीले हिजो गरेका हौँ। तर हामी यहाँ के बुझ्छौँ भने आजको क्यान्डलस्टिक प्याटर्नबाट लगभग यो लेभलबाट मार्केट तल जान खोजिरहेको छैन अथवा 2820को लेभलबाट मार्केट तल जान खोजिरहेको छैन। हामीले 30मा स्ट्रङ सपोर्ट भनेका थियौँ, लगभग 10 अङ्कको हाराहारी भनेको स्ट्रङ सपोर्ट पोइन्टको तल माथिलाई हामीले चाहिँ दिन सक्छौँ। त्यसको अर्थ हामी अझै स्ट्रङ सपोर्ट पोइन्टको वरिपरि नै छौँ। अझै भारी अङ्कमा 50-60 अङ्कै करेक्सन हुने स्थिति आजको सिनारियोले देखिँदैन। किनभने मैले तपाईँलाई हिजो भनेको कुराहरू फेरि सम्झिनुहोस् एकचोटि। 2830बाट व्यक्तिहरूको साइकोलोजी गुम्यो भने अथवा व्यक्तिहरूले मोरल गुमाए भने मार्केट अब घट्छ भन्ने धेरै व्यक्तिको सेन्समा आएको भए आज मार्केट 2800 तल बन्द हुने थियो। त्यसकारण हामी टेक्निकल्ली क्यान्डल मात्र हेर्दैनौँ, व्यक्तिहरूका साइकोलोजी पनि हेर्छौँ र इन्भेस्टर ट्रेडरहरूको साइकोलोजी पनि हेर्छौँ। र आजको सिनारीबाट हामी के प्रश्न बुझ्नुपर्छ भने घटाएर किन्ने दाउमा प्रशस्त व्यक्तिहरू ढुकिरहेका छन्, कुरिरहेका छन्। यो सिनारीमा पक्कै पनि अब मार्केट धेरै तल आयो भने यही बोलिङ्गर ब्यान्डको तल्लो तहभन्दा माथि तल मार्केट जानेवाला छैन। आजको मार्केटको सिनारीबाट यही इन्डिकेटर बुझ्न सकिन्छ। यसको अर्थ धेरै तल आयो भने 2790 सम्मको एरियामा तल आउन सक्ला, तर त्यता तल आइसकेपछि फेरि रिटर्न मार्केट हुने नै छ। किनभने यत्रा क्यान्डलहरूले सपोर्ट बनाएको एरिया भनेको यो एरिया एकदमै स्ट्रङ एउटा सपोर्ट एरिया बनिसकेको छ र मार्केट अलिकति तल आए पनि फेरि माथि फर्केको छ। हामी यहाँ क्यान्डलस्टिकबाट देख्न सक्छौँ, तल्लो यो चाहिँ बोलिङ्गर ब्यान्डको तल्लो लेभलमा एक लट पुगेर फर्किएको मार्केट यो लेभलबाट फेरि तल आउन मानिरहेको छैन। त्यसकारण टुमारो अनवार्ड तपाईँलाई हुनसक्छ इन्ट्राडे ट्रेडिङमा यो मार्केट एक दिनमा तल झरेर कुनै दिन बन्द नभइकन फेरि फर्केर माथि नै जान्छ भन्ने स्थिति फेरि अर्को दिन पनि देखाउँछ भने डेफिनेटली अब यो नै इन्डिङ पोइन्ट हो। अब यहाँबाट हाम्रो मार्केट करेक्सन हुने छैन भन्ने कुरा लगभग आजको प्याटर्नबाट बुझ्न सक्छौँ। त्यसकारण हामी तपाईँलाई सकेसम्म लस हुन नदिनको लागि यो प्रयत्न गर्दैछौँ। तर तपाईँ आफ्नो स्ट्राटेजी छ, म ठिक छ बेच्छु भन्नुहुन्छ भने त्यो तपाईँको कुरा हो, किन हामीले त तपाईँलाई सुसूचित गराउने हो। मैले मार्केट तपाईँले होल्ड गर्नुहोस् भन्नुको पछाडि हामी यो ट्रेडिङ क्लबमा उपस्थित भएर तपाईँहरूलाई कुनै नोक्सान पुर्याउनको लागि हामी आएका होइनौँ। सरले अगाडि भनिसक्नु भएको छ, तपाईँको आफ्नो स्टक आफै बेच्न सक्नुहुन्छ, तर हामीले भनेको कुरा तपाईँलाई हामी कुनै दिन फेरि रिवार्ड गरेर यो भिडियो हेर्नको लागि कुनै दिन आग्रह गर्न सक्छौँ। त्यस कारणले गर्दा हामी आजको यो कारोबारको स्थितिबाट के भन्न सक्छौँ भने मार्केट अब लगभग 2750 एरियातिर जानेवाला छैन, 2800 यही वरिपरिबाट फर्किनेवाला छ। किनभने यो मसान्त आउनको लागि अब धेरै दिन बाँकी छैन। यो थोरै दिनमा व्यक्तिहरूलाई पक्कै पनि के हुन्छ भने मार्केट अब तल झऱ्यो भने पनि केही दिन झरेर फेरि फर्किहाल्ने अवस्थामा लगभग 2-3 दिन मार्केट फेरि तल गएर फेरि यही लेभलमा आउँछ नै भनेदेखि व्यक्तिहरू तलै झरिहाले पनि बस्नेवाला छैनन्। तल्लो लेभलमा आएपछि किन्ने व्यक्तिहरू प्रशस्त हुनेछन्। आज तपाईँहरूले कसरी हेर्नुभयो मार्केटलाई? हामीले बाइङ लेभलबाट हेर्ने हो भने प्रत्येक स्टकहरू, प्रत्येक राम्रा कम्पनीहरूमा बायरहरू झुम्बिएर बसेको अवस्था, तर बार्गेनिङ गरेर तल्लो मूल्यमा खसालेर किन्न खोजिरहेको अवस्था मैले मोस्ट अफ सेक्टरहरूको पाएको थिएँ। त्यस कारणले गर्दा हामी अब यो स्ट्रङ सपोर्ट पोइन्टबाट 2800 को एउटा मनोवैज्ञानिक पोइन्ट भनौँ अथवा 2830 को वरिपरिबाट मार्केट धेरै तल झर्नेवाला छैन, इन्ट्राडेमा तल झरे पनि फेरि करेक्सन भएर यही लेभलमा आउनेछ भन्ने कुरा हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। यदि तपाईँले सर्ट टर्म ट्रेडको निमित्त हेर्नुहुन्छ भने मैले अगाडि पनि भनेको थिएँ, हामीले डे ट्रेडको लागि मात्र हेर्ने होइन। तपाईँले हेर्न सक्नुहुन्छ 5 मिनटको क्यान्डलस्टिक हेर्नुभयो भने तपाईँले प्रष्ट बुझ्नुहुन्छ लास्ट 5 मिनटमा कस्तो राम्रो सिग्नल देखाएको छ। तपाईँ यहीँबाट बुझ्न सक्नुहुन्छ कि अब लगानीकर्ताहरू राम्रो कम्पनीहरू किन्न छुट्छ कि भन्ने चाहिँ आशंकामा अन्तिमको 5 मिनटमा तपाईँ यहाँ क्यान्डलमा प्रष्ट देख्न सक्नुहुन्छ, अन्तिमको 5 मिनटमा यसरी बायरहरू आएर किनेर जुन एउटा मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ भएको छ। त्यसको अर्थ सर्ट टर्म ट्रेडरहरू आत्तिएको अवस्थामा हामी प्रष्ट रूपमा यो क्यान्डलस्टिकबाट बुझ्न सक्छौँ। र हामी एमएसिडीले पनि सर्ट टर्मको लागि एउटा पोजिटिभ क्रसओभर फेरि दिइसकेको अवस्था छ। तसर्थ मैले तपाईँहरूलाई भनिरहेको छु, आफ्ना कम्पनीहरू राम्रोसँग आफ्नो थैलीको मुख राम्रोसँग बन्द गर्नुहोला, अरूलाई चोरीको दोष नलाउनुहोला भने चाहिँ अब यो लेभलबाट धेरै तल झर्नेवाला छैन।
मलाई लाग्छ तपाईँहरूसँग लगानी गर्ने पैसा सकिसक्यो, तपाईँले लगानी गरिसक्नु भएको छ। यो तपाईँले गर्नुभएको निर्णय गलत छैन, एकदम सही गरिसक्नु भएको छ। भलै केही बाँकी छ भने लगानी गर्न सक्नुहुन्छ, टुमारो अनुहार पनि केही दिन तपाईँले लगानी गर्न सक्नुहोला, तर यो पोइन्टसम्म तपाईँले लगानी गरिरहनु भएको छ भने तपाईँले गलत गर्नुभएको छैन। यदि सेल गर्नुभयो भने गलत गर्नुहुनेछ। तपाईँहरू अब धेरै कुर्नु पर्यो भने एक हप्ता कुर्नु पर्ला, साउन अनवार्ड अथवा साउन पछाडि तपाईँले मार्केटमा यस्तो खालको चाहिँ प्रफिट पाउन सक्नुहुन्छ, जुन प्रफिटबाट अहिले तपाईँका आशंकाहरू सम्पूर्ण मार्केटप्रति आएका वितृष्णाहरू सबै हराएर जानेछन्। त्यस कारणले गर्दा यो आशाको साथ मैले तपाईँलाई क्यान्डलस्टिकको प्याटर्न सहित बताइरहेको छु। त्यस कारणले गर्दा अब इन्ट्राडे ट्रेडरहरूले पनि मार्केटमा फेरि किन्न थालिसके। अगाडि बेचेर बसेकाहरू मार्केटमा अब कति बेला किन्न सकिन्छ भनेर कुरेर बसेको कारणले गर्दा तपाईँहरू किनिसक्नु भएको ढुक्कसँग बस्नुहोला, किन्न छुटाउनु भएको छ भने अब किन्न नछुटाउनु होला भन्दै म आजको अन्य व्यक्तिहरूको केही प्रश्नहरूको साथ आजको सर्टकट मार्केट अपडेट यहीँ अन्त्य गर्दै बाँकी केही प्रश्नहरूको साथ आउने निर्णय गर्दछु र साथै हाम्रो समय छोटो रहेको कारणले गर्दा सरलाई।